ओलीले दिए जस्तो निर्देशन हाम्रो राजाले हामीलाई, यिनीहरूलाई ठाउँको ठाउँ धुलोपिठो पार भनेर ओलीले भने जस्तो हाम्रो राजाले भनेको होस् त, एक सेकेन्ड रहँदैन यो, एक सेकेन्ड रहँदैन। धार्मिक मान्छेहरूले भगवान कृष्णले शिशुपालको टाउको चट्टै छिनाए जस्तो छिनाउन पनि जान्दछ। धार्मिक मान्छेले भगवान कृष्णले अर्जुनलाई तिम्रो हजुरबुवा भए पनि छातीमा धनुबाण हान भनेर आदेश आएपछि नि हामी त धनुबाण हान्न पनि जान्दछौँ नि। अहिले यो निरङ्कुशता यति देख्दैछन् जनताले।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब हेर्नु होला, अहिले यहाँ उपस्थित भएका सबै मान्छेहरू तिनकुनेमा जस्तो केपी ओलीले बाघले झम्टिए जस्तो झम्टिएर मार भन्ने निर्देशन दिँदा दिँदै उनले मार्न मान्छे पठाएका छन्।
जुन किसिमको उत्साह यो आन्दोलनमा देखिएको छ,
तर यहाँ उपस्थित हामी जति छौँ नि सबै, एकचोटि क्यामेरा घुमाउनु होला, यो सबै मान्छे केपी ओलीले निर्देशन दिँदा दिँदै पनि मर्न तयार भएर आएको मान्छे हो क्या यहाँ उपस्थित जति सबै, होइन र?
भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको लागि
अनि आन्दोलन कहाँ, आन्दोलनको उभार, आन्दोलनको भावना हामीलाई थाहा छ ओलीले मार्न सक्छन्, हामीलाई थाहा छ उनले चाहिँ तपाईँको भिजिलान्तेहरू घुसपैठियाहरू पठाएका छन्।
र राजसंस्था पुनर्स्थापनाको निमित्त सुशासनको माध्यमबाट आर्थिक समृद्धिको निमित्त
हामी त्यो भए पनि मर्न तयार भएर पो आएका छौँ त। अनि यो आन्दोलन तपाईँले कमजोर देख्नुभयो?
भइरहेको
ल आओस् त, यहाँ एकजना केपी ओली यहाँ 5 मिनट आएर उभियोस् त, प्रचण्ड आएर उभियोस् त, हेरौँ, होइन र?
यो जनआन्दोलनमा देखिएको
यहाँ त को यी हरेक मान्छे सुरक्षाकर्मीसहित आएका छन् र।
जनताको उत्साह, समर्थन का म आग्रह गर्न चाहन्छु।
त्यसकारण मर्नका लागि, देशका लागि पञ्चायतकालमा केपी ओलीहरू गीत गाउँथे, थेचारिँदा माथि उठ्ने भकुण्डाको बानी, जति रेट्यो उति बज्ने तारहरूको बानी, तिमी पनि यस्तै बन साना साना नानी।
निषेधित क्षेत्र घोषणा गर्दैमा जनताको परिवर्तनको चाहनालाई
यो जति थेचारिन खोजिन्छ नि भकुण्डोलाई, त्यति उफ्रिन्छ। त्यो भएको हुनाले आन्दोलनको विज्ञान संसारभरि एउटै हुन्छ, दमन बढ्दै गएपछि मात्रै उभार आउँछ।
समाप्त पार्न सकिँदैन। निषेधित क्षेत्र घोषणा गर्दैमा म प्रहरीको दमन
अहिले शेरबहादुर देउवा प्रधानमन्त्री थिए भने नि यो आन्दोलनको उभार यति आउँदैन थियो, किनकि शेरबहादुर देउवा ओलीभन्दा अलि धार्मिक छन्, उनी अलि शान्तिवादी छन्।
कायम गरेर भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूलाई जोगाउन सकिन्छ भनेर यदि कसैले सोचे।
त्यसकारण केपी ओलीलाई धन्यवाद छ, उनले गर्दा हाम्रो आन्दोलन अझ बढेको बढै छ। ओली देउवाहरूले, प्रचण्डहरूले राजपरिवारका सदस्य मारेको हो भन्ने त प्रारम्भिक प्रमाण छ त, उनीहरूले मार्छौ भन्दै थिए त। अनि कानुन चाहिँ हामी सर्वसाधारणलाई मात्रै लाग्ने हो र उनीहरूलाई अनुसन्धान गर्नु पर्दैन? हामीले सुरु गर्ने बित्तिकै पहिलो मदन भण्डारी मारेको हत्याको विषयमा 1 नम्बरमा विद्या भण्डारी, 2 नम्बरमा केपी ओलीहरू लगायत त्यति बेला फुटेका माले एमालेका नेताहरूलाई, राजपरिवारका सदस्यहरू मारेकोमा यी दलका सबै नेताहरूलाई पहिलो अनुसन्धान हुन्छ।
अहिले जुन राजावादीको आन्दोलन हो अलिक कमजोर भएको भनिरहेका छन्। कसरी भने जुन पहिलेको दिन जसरी चाहिँ आन्दोलन सुरु भयो, दोस्रो दिन बिजुली बजारमा, तेस्रो दिन दरबार मार्गमा, त्यहाँ अलिक गर्न दिएन र चौथो दिनमा आइसकेपछि अहिले के भयो भने 3 ठाउँ मात्रै तोकियो र अहिले चाहिँ राजावादीको आन्दोलन पनि सीमित, जहाँ राज्यले भन्यो यो सिफल चौर त्यहीँ भएको छ। अब यदि राज्यले यो तीनवटा ठाउँलाई पनि निषेधाज्ञा जारी गर्यो भने राजावादी आन्दोलन नहुने हो कि?
अघि सुरुमा यसको प्रश्नको आन्सर आएको छ। 62-63 को आन्दोलनमा म यसरी नै रिपोर्टिङ गर्दै थिएँ। त्यति बेला सुरुमा सबभन्दा एकदमै धेरै उभार आएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका
त्यसपछि बिस्तारै 1 बजेतिर आउँथे अनि 4-5 बजेतिर एकछिन नाचगान गरेर फर्किन्थे।
अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू,
हाम्रो तपाईँले आन्दोलनको सुरु नै नभइकन सरकार आत्तियो।
विभिन्न
त्यो तिनकुनेको आन्दोलन थिएन, त्यो अवधारणा सार्वजनिक समारोह थियो।
राजनीतिक दलका
त्यहाँनिर इतिहासमा कहीँ पनि यस्तो भएको छैन, आन्दोलनको घोषणै नभइकन सरकारले इन्सास लिएर गोली हानेर न यति अहिले मान्छेहरू जो जति यहाँ उपस्थित हुनुभएको छ तपाईँले देख्नु भएको छ, असङ्ख्य हुनुहुन्छ होइन।
विभिन्न तहका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरू,
यतिको आन्दोलन त 62-63मा पनि थिएन।
सञ्चार माध्यमबाट
म आफै त्यहाँ बसेर रिपोर्टिङ गर्ने मान्छे हो नि, यस्तो फोटो भिडियो त मैले दैनिक एङ्कर लेख्ने मान्छे हो नि म, आधिकारिक फेरि रिपोर्टर्स विदाउट बोर्डर्समा उल्लेखित गरिएको पत्रकार हुँ म।
देशको विभिन्न भाग र विदेशमा समेत रहेर
हेर्नु, त्यति बेला हामीले देखेका थियौँ आन्दोलन गर्न रत्नपाकमा दिइन्थ्यो, लोकतन्त्र थियो, राजा भएको बेलामा बोल्न पाइन्थ्यो र त्यही रत्नपाकमा कार्यक्रम हुन्थ्यो विरुद्धमा हो।
यो जनप्रदर्शन हेरिरहनुभएका स्वाभिमानी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी आन्दोलनको छैटौँ दिनमा छौँ।
राणाकालमा पनि मान्छेले मान्छेका आवाजहरू बोल्न पाउन् भनेर विरोधका स्वरहरू आओस् भनेर त्यो खुला मञ्च बनाइएको थियो।
यो छैटौँ दिनमा आइपुग्दा समेत
त्यहाँ विरोध गर्नका लागि राणाकालमा पनि ठाउँ दिएको थियो।
जुन उत्साहका साथ
अहिलेका निरङ्कुश विदेशी दलालहरूले पहिलो दिनै यति धेरै आत्तिएर निषेधाज्ञामा पनि तपाईँको चाहिँ हारिसकेर अहिले यो गर्दैछ।
जनप्रदर्शनमा सहभागी रहेको छ, त्यो अत्यन्तै उत्साहजनक छ।
तर 62-63मा यस्तै 1 बजे आएर 5 बजे फर्किन्थे र अन्तिममा मात्रै सबभन्दा धेरै मान्छेहरूको उभार आयो, त्यो निरङ्कुशता बढी देखेपछि।
र म तपाईँहरू सबैलाई स्वाभिमानी राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई
अहिले यो निरङ्कुशता यति देख्दैछन् जनताले।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब हेर्नुहोला, अहिले यहाँ उपस्थित भएका सबै मान्छेहरू तिनकुनेमा जस्तो केपी ओलीले बाघले झम्टिए जस्तो झम्टिएर मार भन्ने निर्देशन दिँदा दिँदै उनले मार्न मान्छे पठाएका छन्।
जुन किसिमको उत्साह यो आन्दोलनमा देखिएको छ,
तर यहाँ उपस्थित हामी जति छौँ नि सबै, एकचोटि क्यामेरा घुमाउनु होला, यो सबै मान्छे केपी ओलीले निर्देशन दिँदा दिँदै पनि मर्न तयार भएर आएको मान्छे हो क्या यहाँ उपस्थित जति सबै, होइन र?
भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको लागि
अनि आन्दोलन कहाँ, आन्दोलनको उभार, आन्दोलनको भावना हामीलाई थाहा छ ओलीले मार्न सक्छन्, हामीलाई थाहा छ उनले चाहिँ तपाईँको भिजिलान्तेहरू घुसपैठीहरू पठाएका छन्। हामी त्यो भए पनि मर्न तयार भएर पो आएका छौँ त। अनि यो आन्दोलन तपाईँले कमजोर देख्नुभयो? ल आओस् त, यहाँ एकजना केपी ओली यहाँ 5 मिनट आएर उभियोस् त, प्रचण्ड आएर उभियोस् त, हेरौँ। होइन र? यहाँ त को यी हरेक मान्छे सुरक्षाकर्मीसहित आएका छन् र। त्यसकारण मर्नका लागि, देशका लागि तयार भएका हौँ।
तर यस्तो हो, अहिले आन्दोलनको भूमिका कस्तो थियो भने अलि यो दायरालाई चाहिँ फराकिलो बनाउनु भन्ने थियो, तर अहिले राज्यले जतातता तोक्नु उता उतै जानाले फेरि अलिक कमजोर भएको हो कि भन्ने आशंका गरिएको छ।
हाम्रो राजाले हामीलाई प्रहरीहरूलाई फुल दिनु भन्नुभएको छ, त्यसकारण अहिले हामी फुल दिँदैछौँ। हामी धार्मिक मान्छे, हामी आध्यात्मिक मान्छेहरू हौँ। धार्मिक मान्छेहरूले भगवान् कृष्णले शिशुपालको टाउको चट्टै छिनाए जस्तो छिनाउन पनि जान्दछ। धार्मिक मान्छेले भगवान् कृष्णले अर्जुनलाई तिम्रो हजुरबुवा भए पनि छातीमा धनुबाण हान भनेर आदेश आएपछि नि हामी त्यो धनुबाण हान्न पनि जान्दछौँ नि।
हजुर हजुर।
ओलीले दिए जस्तो निर्देशन हाम्रो राजाले हामीलाई यिनीहरूलाई ठाउँको ठाउँ धुलोपिठो पार भनेर ओलीले भने जस्तो हाम्रो राजाले भनेको होस् त, एक सेकेन्ड रहँदैन यो, एक सेकेन्ड रहँदैन। त्यो भएको हुनाले अहिले हामी शान्तिपूर्ण रूपमा छौँ। डराएर उसले क्रमशः क्रमशः राणाशाही भन्दा पनि निरङ्कुश बनेर पाखा लगाउन खोज्दैछ। अब हेर्नु होला उसले जति ठाउँ जति दमन गर्दै गर्दै जान्छ। पञ्चायतकालमा केपी ओलीहरू गीत गाउँथे, थेचारिँदा माथि उठ्ने भकुण्डाको बानी, जति रेट्यो उति बज्ने तारहरूको बानी, तिमी पनि यस्तै बन साना साना नानी। यो जति थेचारिन खोजिन्छ नि भकुण्डोलाई त्यति उफ्रिन्छ। त्यो भएको हुनाले आन्दोलनको विज्ञान संसारभरि एउटै हुन्छ, दमन बढ्दै गएपछि मात्रै उभार आउँछ। अहिले शेरबहादुर देउवा प्रधानमन्त्री थिए भने नि यो आन्दोलनको उभार यति आउँदैन थियो, किनकि शेरबहादुर देउवा ओलीभन्दा अलि धार्मिक छन्, उनी अलि शान्तिवादी छन्। त्यसकारण केपी ओलीलाई धन्यवाद छ, उनले गर्दा हाम्रो आन्दोलन अझ बढेको बढेछ।
जुन लक्ष्य लिएर हामीले यो आन्दोलन सुरु गरेका छौँ, जुन लक्ष्य प्राप्तिका निमित्त तपाईहरुले दुःख कष्ट गरेर यो अभियानमा साथ दिनु भइरहेको छ, तपाईहरुलाई धोका दिने काम हामी नेतृत्वबाट कदापि हुने छैन भन्ने म विश्वास दिलाउन चाहन्छु। होला केही कमी कमजोरीहरू होला, हामीले केही सुविधा दिन नसकेका होला, तर पनि तपाईहरुको जुन उत्साह छ, तपाईहरुको जुन राष्ट्रवादी भावना छ, त्यसलाई हामी कदापि मर्न दिने छैनौँ, तपाईहरुप्रति बेमानी गर्ने छैनौँ भन्ने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। साथीहरू, अन्तमा म फेरि एकपटक तपाईहरु सबलाई अहिलेसम्म तपाईहरुले देखाउनु भएको उत्साह, तपाईहरुको प्रतिबद्धताको निमित्त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलिदेखि के कस्ता कार्यक्रमहरू हुने भन्ने बारेमा यो सभा सकिने बित्तिकै बस्ने बैठकले निर्णय गर्नेछ र त्यस सम्बन्धी जानकारी तपाईहरुलाई सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट दिइनेछ। तपाईहरु यो विचार गर्नुहोस्, मानसिक रूपमा तयार भइराख्नुहोस्। हामीले केही दिन कार्यक्रम अलि फरक ढङ्गबाट गरे तापनि सरकारले यो निषेधित क्षेत्रको निर्णय फिर्ता नलिएको अवस्थामा हामी माग गर्न चाहन्छौँ कि यो अलोकतान्त्रिक, संविधान विपरीत सिङ्गो काठमाडौँ महानगरलाई निषेधित क्षेत्र घोषित गर्ने कार्य फिर्ता लिनुपर्दछ। सरकारले आफूलाई लोकतान्त्रिक भन्ने तर जनताले शान्तिपूर्ण भेला गर्न पाउने र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने यो कार्य कदापि नेपाली जनतालाई स्वीकार्य हुने छैन। तपाईहरुले चाँडोभन्दा चाँडो यो निषेधित क्षेत्रको निर्णय फिर्ता लिनु भएन भने जनताले बाध्य भएर यो निषेधित क्षेत्र तोडेर आन्दोलन अगाडि बढाउनु पर्ने अवस्था आउँदछ। तपाईहरुले सक्नुहुन्न। सिङ्गो काठमाडौँमा हामीले यदि आन्दोलन गर्न चाह्यौँ भने रोक्न सक्नुहुन्छ? यही जमात पनि अहिले हामी जुलुसको रूपमा यता गौशाला वा ज्ञानेश्वरतिर गयो भने तपाईहरूले रोक्न सक्नुहुन्छ? कतिलाई गोली हान्नुहुन्छ? हामी शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गर्ने भएको हुँदा सहेर बसेका छौँ। चाँडोभन्दा चाँडो निषेधित क्षेत्रको निर्णय फिर्ता लिनुहोस्। हामीलाई शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गर्ने ठाउँ चाँडोभन्दा चाँडो सुनिश्चित गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र अब जाँदा जाँदै तपाईहरू सबैलाई केही नाराहरूमा साथ दिनको निमित्त आग्रह गर्न चाहन्छु। सबै पछाडि बसिरहनुभएका साथीहरू, पर पर डिलमा बसिरहनुभएका साथीहरू सबैलाई यो आन्दोलनमा सहभागी सबैलाई नारामा साथ दिन आग्रह गर्न चाहन्छु।
डराएर उसले क्रमशः क्रमशः राणाशाही भन्दा पनि निरङ्कुश बनेर पाखा लगाउन खोज्दैछ। अब हेर्नु होला, उसले जति ठाउँ जति दमन गर्दै गर्दै जान्छ। पञ्चायतकालमा केपी ओलीहरू गीत गाउँथे, थेचारिँदा माथि उठ्ने भकुण्डाको बानी, जति रेट्यो उति बज्ने तारहरूको बानी, तिमी पनि यस्तै बन साना साना नानी। यो जति थेचारिन खोजिन्छ नि भकुण्डोलाई, त्यति उफ्रिन्छ। त्यो भएको हुनाले आन्दोलनको विज्ञान संसारभरि एउटै हुन्छ। दमन बढ्दै गएपछि मात्रै उभार आउँछ। अहिले शेरबहादुर देउवा प्रधानमन्त्री थिए भने नि यो आन्दोलनको उभार यति आउँदैन थियो, किनकि शेरबहादुर देउवा ओलीभन्दा अलि धार्मिक छन्, उनी अलि शान्तिवादी छन्। त्यसकारण केपी ओलीलाई धन्यवाद छ, उनले गर्दा हाम्रो आन्दोलन अझ बढेको बढै छ। एकदम धन्यवाद छ, धन्यवाद।
कारणले मान्छेले त्यतातिर सङ्केत गरिरहेका छन्।
त्यस्तो होइन, त्यस्तो होइन, प्राविधिक त्रुटि हो।
ए
त्यहाँनिर अन्तिम समयमा एउटा प्रिन्ट गर्ने ठाउँमा प्रिन्टर्समा जुन दिएको थियो
हजुर हजुर अँ
त्यो केही व्यक्तिहरूले हेरिसकेपछि जब थाहा भयो, अब त्यसलाई पनि उक्काउने कि अर्को तत्कालै प्रिन्ट गरेर ल्याउन सम्भव भएन।
अँ अँ
त्यो पूर्ण रूपेण प्राविधिक त्रुटि हो।
अँ
पहिला जुन तयार गरिएको थियो त्यो तयार गरिएकोमा त्यहाँ नभएकोमा पछि फेरि एडिट गरेर गर्न खोज्दाखेरि फाइलमा सेभ नभएको हो।
हजुर अँ अँ
पछि उहाँले एक्सक्युज गरिसक्नुभयो, जसले त्यो प्रिन्ट गर्ने जिम्मा लिनुभएको थियो त्यो प्रिन्टर्सले उहाँले चाहिँ मेरो त्रुटि भयो भनेर भनिसक्नु भएको छ।
अँ
त्यो त्रुटि हो,
भने कुनै नियोजित होइन।
पूर्ण रूपमा त्रुटि हो त्यो। तर केही विदेशी दलाल मिडियाहरूले योजनाबद्ध हिसाबले यसरी प्रिन्ट गरियो भनेर लेखेको मैले देखेँ। यहाँहरूलाई भनेको होइन है, यहाँहरूलाई भनेको होइन नि, केही प्रिन्ट मिडियाहरूले त्यस्तो गरेको मैले देखेँ।
हजुर हजुर हजुर
त्यो पूर्ण रूपमा त्रुटि हो, त्यस्तो होइन।
हजुर।
देखि देखि दरबारका सदस्यहरूको ओली देउबाहरूले, प्रचण्डहरूले राजपरिवारका सदस्य मारेको हो भन्ने त प्रारम्भिक प्रमाण छ त। उनीहरूले मार्छौ भन्दै थिए त। अनि कानुन चाहिँ हामी सर्वसाधारणलाई मात्रै लाग्ने हो र उनीहरूलाई अनुसन्धान गर्नु पर्दैन? हामीले सुरु गर्ने बित्तिकै पहिलो मदन भण्डारी मारेको हत्याको विषयमा 1 नम्बरमा विद्या भण्डारी, 2 नम्बरमा केपी ओलीहरू लगायत त्यति बेला फुटेका माले एमालेका नेताहरूलाई, राजपरिवारका सदस्यहरू मारेकोमा यी दलका सबै नेताहरूलाई पहिलो अनुसन्धान हुन्छ।
अहिले जुन राजावादीको आन्दोलन हो अलिक कमजोर भएको भनिरहेका छन्। कसरी भने जुन पहिलेको दिन जसरी चाहिँ आन्दोलन सुरु भयो, दोस्रो दिन बिजुली बजारमा, तेस्रो दिन दरबार मार्गमा, त्यहाँ अलिक गर्न दिएन र चौथो दिनमा आइसकेपछि अहिले के भयो भने 3 ठाउँ मात्रै तोकियो र अहिले चाहिँ राजावादीको आन्दोलन पनि सीमित, जहाँ राज्यले भन्यो यो सिफल चौर त्यहीँ भएको छ। अब यदि राज्यले यो 3वटा ठाउँलाई पनि निषेधाज्ञा जारी गर्यो भने राजावादी आन्दोलन नहुने हो कि?
अघि सुरुमा यसको प्रश्नको आन्सर आएको छ। 62-63 को आन्दोलनमा म यसरी नै रिपोर्टिङ गर्दै थिएँ। त्यति बेला सुरुमा सबभन्दा एकदमै धेरै उभार आएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका
त्यसपछि बिस्तारै 1 बजेतिर आउँथे अनि 4-5 बजेतिर एकछिन नाचगान गरेर फर्किन्थे।
अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यू,
हाम्रो तपाईँले आन्दोलनको सुरु नै नभइकन सरकार आत्तियो।
विभिन्न
त्यो तिनकुनेको आन्दोलन थिएन, त्यो अवधारणा सार्वजनिक समारोह थियो।
राजनीतिक दलका
त्यहाँनिर इतिहासमा कहीँ पनि यस्तो भएको छैन, आन्दोलनको घोषणै नभइकन सरकारले इन्सास लिएर गोली हानेर न यति अहिले मान्छेहरू जो जति यहाँ उपस्थित हुनुभएको छ तपाईँले देख्नु भएको छ, असङ्ख्य हुनुहुन्छ होइन।
विभिन्न तहका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरू,
यतिको आन्दोलन त 62-63मा पनि थिएन।
सञ्चार माध्यमबाट
म आफै त्यहाँ बसेर रिपोर्टिङ गर्ने मान्छे हो नि। यस्तो फोटो भिडियो त मैले दैनिक एङ्कर लेख्ने मान्छे हो नि म, आधिकारिक फेरि रिपोर्टर्स विदाउट बोर्डर्समा उल्लेखित गरिएको पत्रकार हुँ म।
देशको विभिन्न भाग र विदेशमा समेत रहेर
हेर्नु, त्यति बेला हामीले देखेका थियौँ आन्दोलन गर्न रत्नपाकमा दिइन्थ्यो, लोकतन्त्र थियो, राजा भएको बेलामा बोल्न पाइन्थ्यो र त्यही रत्नपाकमा कार्यक्रम हुन्थ्यो विरुद्धमा हो।
यो जनप्रदर्शन हेरिरहनुभएका स्वाभिमानी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी आन्दोलनको छैटौँ दिनमा छौँ।
राणाकालमा पनि मान्छेले मान्छेका आवाजहरू बोल्न पाउन् भनेर विरोधका स्वरहरू आओस् भनेर त्यो खुला मञ्च बनाइएको थियो।
यो छैटौँ दिनमा आइपुग्दा समेत
त्यहाँ विरोध गर्नका लागि राणाकालमा पनि ठाउँ दिएको थियो।
जुन उत्साहका साथ
अहिलेका निरङ्कुश विदेशी दलालहरूले पहिलो दिनै यति धेरै आत्तिएर निषेधाज्ञामा पनि तपाईँको चाहिँ हारिसकेर अहिले यो गर्दैछ।
जनप्रदर्शनमा सहभागिता रहेको छ, त्यो अत्यन्तै उत्साहजनक छ।
तर 62 63मा यस्तै 1 बजे आएर 5 बजे फर्किन्थे र अन्तिममा मात्रै सबभन्दा धेरै मान्छेहरूको उभार आयो त्यो निरङ्कुशता बढी देखेपछि।
र म तपाईँहरू सबैलाई स्वाभिमानी राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई
अहिले यो निरङ्कुशता यति देख्दैछन् जनताले।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब हेर्नुहोला, अहिले यहाँ उपस्थित भएका सबै मान्छेहरू तिनकुनेमा जस्तो केपी ओलीले बाघले झम्टिए जस्तो झम्टिएर मार भन्ने निर्देशन दिँदा दिँदै उनले मार्न मान्छे पठाएका छन्।
जुन किसिमको उत्साह यो आन्दोलनमा देखिएको छ,
तर यहाँ उपस्थित हामी जति छौँ नि सबै, एकचोटि क्यामेरा घुमाउनु होला, यो सबै मान्छे केपी ओलीले निर्देशन दिँदा दिँदै पनि मर्न तयार भएर आएको मान्छे हो क्या यहाँ उपस्थित जति सबै, होइन र?
भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको लागि
अनि आन्दोलन कहाँ, आन्दोलनको उभार, आन्दोलनको भावना हामीलाई थाहा छ ओलीले मार्न सक्छन्, हामीलाई थाहा छ उनले चाहिँ तपाईँको भिजिलान्तेहरू घुसपैठियाहरू पठाएका छन्।
शासन र राज संस्था पुनर्स्थापनाको निमित्त सुशासनको माध्यमबाट आर्थिक समृद्धिको निमित्त
हामी त्यो भए पनि मर्न तयार भएर पो आएका छौँ त। अनि यो आन्दोलन तपाईँले कमजोर देख्नुभयो?
भइरहेको
ल आओस् त यहाँ एकजना केपी ओली यहाँ 5 मिनट आएर उभियोस् त, प्रचण्ड आएर उभियोस् त, हेरौँ, होइन र?
यो जनआन्दोलनमा देखिएको जनताको उत्साह, समर्थन
यहाँ त को यी हरेक मान्छे सुरक्षाकर्मीसहित आएका छन् र। त्यसकारण मर्नका लागि, देशका लागि
तर यस्तो हो, अहिले
र
तयार भएका छौँ।
आन्दोलनको भूमिका कस्तो थियो भने अलि यो दायरालाई चाहिँ फराकिलो बनाउनु भन्ने थियो, तर अहिले राज्यले जतातता तोक्नु उता उतै जानाले पनि अलिक कमजोर भएको हो कि भन्ने आशंका गरिएको छ।
सहभागिताबाट भ्रष्ट सरकार आत्तिएको छ,
हाम्रो राजाले हामीलाई प्रहरीहरूलाई फुल दिनु भन्नुभएको छ, त्यसकारण अहिले हामी फुल दिँदैछौँ।
विचलित भएको छ। त्यही कारणले गर्दा
हामी धार्मिक मान्छे, हामी आध्यात्मिक मान्छेहरू हौँ।
प्रजातान्त्रिक नेपालको इतिहासमा
धार्मिक मान्छेहरूले भगवान् कृष्णले शिशुपालको टाउको चट्टै छिनाए जस्तो छिनाउन पनि जान्दछ।
पहिलो पटक सिङ्गो काठमाडौँ
धार्मिक मान्छेले भगवान् कृष्णले अर्जुनलाई तिम्रो हजुरबुवा भए पनि छातीमा धनुबाण हान भनेर आदेश आएपछि नि
महानगरपालिकालाई निषेधित क्षेत्र
हजुर
हामी त्यो धनुबाण हान्न पनि जान्दछौँ नि।
हजुर।
बाध्य भएको छ।
ओलीले दिए जस्तो निर्देशन हाम्रो राजाले हामीलाई यिनीहरूलाई ठाउँको ठाउँ धुलोपिठो पार भनेर ओलीले भने जस्तो हाम्रो राजाले भनेको होस् त,
सिङ्गो काठमाडौँलाई